हेलो, हामी चाहिँ अब महाकुम्भतिर लाग्यौँ। म अनि रामजी चाहिँ हामी दुईजना भएर चाहिँ जाँदैछौँ। रामजी पनि निस्किए यात्रा इन्डियाको महाकुम्भसम्मको। Let's see कस्तो हुन्छ हाम्रो travel.
A few moments later.
हामी चाहिँ काठमाडौँदेखि बुटोलसम्म जाँदै गर्दाको नाइट बसको भ्यू।
6.5 hours later.
Good morning. अहिले चाहिँ 4 बजेको छ। अहिले चाहिँ हामी चाहिँ बुटोलको ठ्याक्क लखन थापा चोकमा आइपुगेका छौँ। अब ऊ त्यहाँ चाहिँ चिया रहेछ, आन्टीले पकाउँदै हुनुहुन्छ, त्यहीँ जान लाग्छौँ।
A few minutes later.
अहिले चाहिँ हामी चौडाबाट चाहिँ अगाडि जयकुटीतिर जाँदैछौँ। गाडी पाइएको छैन। हामी चाहिँ अहिले चाहिँ सुनौली बोर्डर क्रस गरियो, नेपालको बोर्डर र इन्डियाको बोर्डर। अब चाहिँ हामी डिपो भन्ने गाडीमा होइन, डिपो खोज्दै हिँडिरहेछौँ। यो चाहिँ इन्डिया, यता रामजी छन्, यो डिपो जाने बाटो, यता चेकिङ हुँदैछ पछाडि।
Few moments later.
हामी चाहिँ प्रयागराजको लागि गाडी चाहिँ भेटिसकेका छौँ र हामी चाहिँ अब यही बसमा जाने हो। यहाँ हामी सबजना नेपालीहरू भेट भएको छौँ। अब यही बस कति बजे हो लाग्छ, त्यसपछि हामी यही बसमा चढेर जान्छौँ। 10, 10:30मा बल्ल आउँछ अरे, 9 बजे आउने भने बस। अब यहाँ प्रतीक्षालयमा बसिरहेछौँ।
यो खोला चाहिँ उतै नेपालबाट आएको रे। ठ्याक्कै नाम चाहिँ बिर्सिएँ कि, अब भुलक्कड छु म फेरि, लास्टै भुलक्कड, बिर्स्या बिर्स्या गर्छु।
हामी चाहिँ अहिले मछली चार हो कि सार भन्ने ठाउँमा आएको छौँ र अहिले चाहिँ यहाँ चाहिँ बस पार्कभित्र छिरेर चाहिँ अब खाजा खाने भन्दा पनि चियाहरू यताउता भनिरहेछ र हामी चाहिँ त्यसैको लागि चाहिँ बसबाट झरेका छौँ। यही हो बस चाहिँ।
6.5 hours later.
ल हामी चाहिँ अब यो बसबाट झऱ्यौँ। अब चाहिँ हामी चाहिँ हिँड्दै जानुपर्ने हुन्छ मन्दिरसम्म। अब उहाँसम्म चाहिँ गाडी नजाने रहेछ, त्यही भएर हामी चाहिँ के भन्ने ठाउँ हो यो?
यो डाँसी हो कि ठासी हो?
हो, त्यो भन्ने ठाउँसम्म आएछौँ। अब यहाँबाट चाहिँ हिँड्दै जाने हो। 10 बजीदेखि जाममा परेको, भर्खरै 1 बज्यो, 1:30 बल्ल खुलेको छ। अब हामी हिँड्दैछौँ। Let's see.
अलि समयको हिँडाइपछि चाहिँ यो लाइटहरू देखिने ठाउँमा आइपुग्यौँ र लाइटहरूले एकदमै राम्रो देखाएको थियो, हजुरहरूले हेर्न सक्नुहुन्छ। र हामी धेरै थियौँ मान्छेहरू चाहिँ। र थोरै हिँडाइपछि चाहिँ यो काठमाडौँमा भए जस्तै यो वाल पेन्टहरू चाहिँ त्यहाँ पनि देख्न पाइयो प्रग्याराज ठाउँमा र एकदमै राम्रो लाग्यो यो देख्दाखेरि। एन्ड फाइनल्ली महाकुम्भको एरियामा आइपुग्यौँ हामी। महाकुम्भ चलिरहेको ठाउँमा पुग्नुभन्दा अगाडि चाहिँ समुद्र मन्थन भनेर यस्तो त्यो के गेट जस्तो बनाएको छ, एकदमै राम्रो लाग्यो यो। यो देख्नु भएको चाहिँ सबै चाहिँ महाकुम्भमा आउनु भएको मान्छेहरू हो। अनि मान्छे त कति हो कति, सुत्ने बस्ने ठाउँ पनि थिएन कि, त्यति धेरै छ कि मान्छेहरू त, बाफ्रे।
अहिले चाहिँ बिहानको 3 बजेको छ र अहिले चाहिँ हामी चाहिँ यो महाकुम्भको नुहाउने ठाउँमा छौँ। यो पछाडि देख्नु भएको यो पुरै चाहिँ यहीँ हो मन्थन भएको भन्ने। र यहाँबाट चाहिँ अब नुहाउने स्नान गर्ने सबै यहीँ हो। र यहाँ चाहिँ लास्टै भिडभाड छ। कति छन् कति मान्छे त त टन्नै छन्। अब सुत्ने त टाढाको कुरा, बस्ने ठाउँ पनि छैन। ल ल ल, एउटा टेन्ट ल्याउनु पर्ने रहेछ, अलि मिस्टेक भयो। र ए रामजी मल्ल यहाँ छन्। ए त्यसपछि म छु, यहाँ बिजनेस हुँदैछ।
अहिले चाहिँ स्नान गर्ने मान्छेहरूको सङ्ख्या चाहिँ बढ्दै गएको छ। एक एक सेकेन्डले पनि फरक पार्दै मान्छेहरू बढ्दै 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 गइरहेछन्। र यहाँ पछाडि चाहिँ नुहाउने कामहरू भइरहेछ। भिडभाड देख्न सक्नुहुन्छ कति छ, एकदमै भिड छ, एकदमै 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 भिड। यो चाहिँ स्नान गर्ने समय भएको पनि छ नि त, त्यही भएर पनि हो, बिहानको समयले गर्दा। स्नान गरेपछि चाहिँ सबैले चाहिँ बोतलमा, जारमा के केमा हुन्छ यहाँको जल चाहिँ लगेर घरमा लानु हुँदो रहेछ। र हामीले पनि एउटा सानो बोतल, पानी खाने बोतलमा चाहिँ ल्याएको थियौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यो सबैको हातमा बोतल छ होइन, यो जल चाहिँ घर लाने रहेछ के।
नुहाएर आइसकेका छौँ। अब चाहिँ हामी अगाडितिर बढिरहेछौँ। यसपछि चाहिँ अब हामी चाहिँ नुहाएर आइसकेका छौँ। भिडभाड लास्टै छ, यति धेरै छ भिडभाड। र यता चाहिँ मेलाहरू, यो बस्ने वासस्थानहरू हो। राम्रो हुँदैछ हाम्रो जर्नी।
यो चाहिँ सनराइज भ्यू महाकुम्भ मेलाबाट हो। हामी चाहिँ अब वारी सकेपछि चाहिँ पारी जाने भनेर पारी जान लाग्यो। पुल क्रस गर्ने बेलामा चाहिँ त्यहाँनिर 10वटा पुल रहेछ। सुरुमा 5 नम्बरमा जाऊ रे, 5 नम्बरबाट फेरि 10 नम्बरमा जाऊ रे।
10 नम्बर रे फेरि।
लास्टै भिड भएको कारणले पनि हिँड्न पनि नसक्ने। त्यसपछि झन् यो उताबाट यता, यताबाट उता गराएछ। एन्ड फाइनल्ली बल्ल बल्ल पुलको छेउछेउतिर आएपछि चाहिँ पारी हेरेको, आमामा पारी पनि कति मान्छे हो हट। हामीले त वारी मात्रै होला भनेको त पारी पनि यति धेरै रहेछ। लास्टै के त्यो टिभीहरूमा देखे जस्तै भएको के, यत्रा मान्छे एकसाथ देख्दाखेरि त आमामा एकदमै राम्रो समुद्रको छेउमा, तर राम्रो लाग्यो मलाई यो महाकुम्भ। हजुरहरूले देख्न सक्नुहुन्छ सबैको स्नान गर्ने समय भएको छ, सबजना नुहाउँदै बस्नु भएको छ। हामीले चाहिँ पारिपट्टि नै नुहाएर आइसक्यो हो नि त। अनि यहाँ चाहिँ डुल्न मात्रै आएको। अब यो घाम हेर्नु यति राम्रो देखिया छ, मान्छेको टाउकै टाउको देखिया छ। अनि सँगसँगै यहाँ चाहिँ पारिपट्टि पनि मेला लागेको रहेछ। हामी चाहिँ महाकुम्भको त्यो यात्रा सकेपछि चाहिँ रेल चढ्नलाई रेलवे काउन्टरतिर जान लाग्यो। यो चाहिँ मान्छेहरूको भिड।
अहिले चाहिँ हामी के रे कुन ठाउँ रे यो झुसीको बस पार्क ए उमा ट्रेनको प्लेटफर्ममा छौँ। र यहाँ पछाडि चाहिँ ट्रेन छ र यहाँ चाहिँ लाइन देख्न सक्नुहुन्छ, टन्नै छ लाइन छ। बस कति ए ट्रेन कति बेला हो थाहा छैन।
हामी चाहिँ ट्रेनले ढिला गर्छ भनेपछि चाहिँ हामी चाहिँ त्यहाँबाट रेलवेजबाट निस्केर चाहिँ फेरि पैदल यात्री बनाएका छौँ। अनि हामी चाहिँ अब चाहिँ बस पार्कतिर जान लाग्यो। ट्रेन त छ देख्न सक्नुहुन्छ, तर चलेको छैन।
Few moments later.
यो चाहिँ हामी चाहिँ यो के रे कुन ठाउँ रे झुसी भन्ने ठाउँको रेलवे स्टेसनबाट चाहिँ र ट्रेन पनि बिस्तारै बिस्तारै यहाँबाट चल्दैछ। र मेरो चाहिँ फर्स्ट टाइम हो यो ट्रेनको यात्रा चाहिँ, योभन्दा अगाडि गरेको थिएन।
बनारस आइपुग्यौँ।
2,000 years later.
यो चाहिँ हामी रेलबाट झर्न बित्तिकैको भिडियो हो। अनि मान्छेहरू हेर्नु, के बोल्नु मैले त। I love Banaras, सही हो, I also love Banaras. यो चाहिँ रेलवे स्टेसनको बाहिरपट्टिको भ्यू हो। अहिले चाहिँ रेलवे स्टेसनभन्दा बाहिरपट्टि छु नि त, त्यहीबाट चाहिँ पछाडिबाट भिडियो बनाएको छु। झिलिमिली छ, राम्रो छ, ट्रेन पनि छ।
आज चाहिँ हामी चाहिँ बनारसको रेलवे स्टेसनमा छौँ। अनि यहाँ आज अहिले चाहिँ अयोध्याको लागि ट्रेन कुरेर बसेको अहिले बिहानको 6 साढे होइन 7 बजिसकेछ र अब गाडी चाहिँ कति 9-10 बजीतिर आउँछ भनेका छन् र अहिले चाहिँ हामी बनारसको रेलवे स्टेसनमा छौँ। यहाँको दृश्य यस प्रकार छ। चार्ज गर्ने ठाउँ नहुँदाखेरि धेरै समस्या हुँदो रहेछ। यहाँ पछाडि दुईटा ट्रेन छ अनि हामी चाहिँ एक नम्बरको अयोध्याको लागि ट्रेन कुरेर बसिरहेछौँ र यहाँ चाहिँ मान्छेहरूको धेरै भिडभाड छ।
अहिले चाहिँ हामी चाहिँ बनारसदेखि अयोध्यातिरको लागि जाँदैछौँ र अहिले चाहिँ रेलमा चाहिँ बनारसदेखि अयोध्यासम्म जाँदै।
6.5 hours later.
अहिले चाहिँ ठ्याक्क अयोध्या आइपुग्यौँ। रेलवे स्टेसन यो रहेछ, अयोध्याको रेलवे स्टेसन र हामी भर्खरै यही ट्रेनबाट झरेको। भिडभाड लास्टै छ, लास्टै। अब यहाँबाट चाहिँ हामी चाहिँ अयोध्या मन्दिरतिर जानेछौँ र यहाँ पछाडि एउटा मन्दिर नि रहेछ, कुन हो खै। ल अब चाहिँ अयोध्यातिरको आजको दिन, ए रात दिन त सकियो ट्रेनमा।
ट्रेनहरू चाहिँ 3 तल्ला तल छ है। यो चाहिँ ट्रेन भयो। अब यहाँ माथि चाहिँ 3 तल्ला माथि चाहिँ यस्तो के स्टेसन जस्तो यस्तो खतरा बिल्डिङ मतलब यो बनाएर रहेछ के वेटिङ रुम एकदमै राम्रो के यहाँ।
चलो चले हम राम मन्दिर की ओर चले। हामी चाहिँ अहिले राम मन्दिरतिर जाँदैछौँ, सायद यही नै होला गेट। यो चाहिँ रेलवे स्टेसनको के हो त्यो भवन रहेछ। मान्छे कति हो कति कति महाकुम्भले, तर मान्छे चाहिँ दह्रो आएर रहेछन्। अब हामी यहाँबाट चाहिँ भित्र जान्छौँ।
सबैभन्दा राम्रो चाहिँ यो लाइटिङ, त्यसमाथि यो रातिको समय एकदमै राम्रो के। यो लाइटिङहरू पनि यस्तो बवाल देखेको नि। यो झन् मान्छेको भिड भएको कारणले चाहिँ यस्तो युटर्न हान्न पर्ने पर माथिसम्म नपाऊ अघि नै दिउँसोदेखि हिँडेको, अहिले यहाँ रात परिसक्यो, अँध्यारो भइसक्यो, अझै पनि हिँडे हिँडै छौँ। अब अझै घुम्नै बाँकी छ, यो त आधीसम्म भनौँ एकतर्फी, अब अझै बाँकी छ छ्या। एन्ड फाइनल्ली बल्ल बल्ल यहाँ भित्रसम्म चाहिँ छिरियो। सबै निल्लै देखिया छ यो सबको मोबाइलले गर्दाखेरि। अब जस फाइनल्ली भित्र चाहिँ छिर्यो, मान्छे त कति हो कति।
खतरा छ त यार, खतरा छ त।
एन्ड फाइनल्ली भित्र छिरियो। यो छेउछेउमा हेर्नु यति राम्रो बुट्टाहरू छ नि, यो माथि तल दायाँ बायाँ जता कतै बुट्टाहरू के, एकदमै राम्रो बुट्टा। यो काठ ए ढुङ्गाले मतलब खै केले बनायो हो, तर एकदमै राम्रो के यो बुट्टाहरू चाहिँ, वाउ। हिजो रातिको अयोध्या बसाइपछि चाहिँ अब चाहिँ गोरखपुरतिरको बस पार्क खोज्दैछौँ, बस खोजिरहेछौँ। अब यहाँबाट बस पाइयो भने चाहिँ गोरखपुरसम्म र त्यहाँबाट सुनौलीसम्म होप बस पाइयोस्।
A few minutes later.
Finally Gorakhpur त आइयो। अब यहाँ बस त यस्तै हो, एउटा बस चाहिँ भेटियो, मान्छे कति हो कति, बस एउटा, अर्को बस 1 घन्टापछि आउँछ भनिरहेछ। अब अर्को बसको लागि वेटिङमा। ल है त हजुर, अर्को बस पनि आएर चढियो। अब आउँदा आउँदै चाहिँ यो मन्दिर देखियो, एकदमै राम्रो लाग्यो कि देख्दा पनि वाउ जस्तो। अगाडि यो गेट भयो, राम्रो लाग्यो यो, तर जान चाहिँ पाइएन, बसबाट खिचेको है। वाउ, यो फुलहरू अनि यो भित्र चाहिँ टेन्ट हो कि मन्दिर हो मैले थाहा पाएन यो त, तर एकदमै राम्रो लाग्यो कि देख्दाखेरि वाउ जस्तो। सँगै यो फुलहरू, यो डलहरू सानो सानो एकदमै राम्रो लाग्यो यो।
मैले चाहिँ प्रयागराजको बारेमा सानो लाइन चाहिँ यहाँ भेटेको थिएँ यो टिकटकमा र त्यो चाहिँ हालेको छु। कस्तो राम्रो लाग्यो कि यो लाइन चाहिँ।
एक शायर ने कहा है कि तेरे जुल्फों में मैं यूं खो जाऊं कि लखनऊ का अमीनाबाद हो जाऊं। मैं यमुना बनकर कब तक तन्हा निहारूं ताज को, एक गंगा मिले तो मैं प्रयागराज हो जाऊं।
हेलो एन्ड फाइनल्ली हामी चाहिँ इन्डियाको भ्रमण सकिएर अब आज चाहिँ हामी नेपाल फर्किँदैछौँ। अहिले चाहिँ ठ्याक्क हामी बोर्डरमा छौँ, सुनौली बोर्डर। यहाँ पनि लाइन लागेको रहेछ, सायद उतै मेलामा जाने होला। ए दह्रो लाइन छ उता। हामी चाहिँ अब इन्डियाको भ्रमण सकियो, अबबाट नेपाल। ओके, thank you सबैले हेरिदिनु भएकोमा र लाइक कमेन्ट सेयर सब्सक्राइब के के हुन्छ सब गर्नु होला। Anyway, thank you everyone,